के पढेको हिजो? रियल उल्लो होला है, सिद्धियो त। रियल आएमा रियल नै हुन्छ भने लेखियो, सिद्धियो। रोक्नुहोस् है, म उता कोर्स कहाँ पुग्यो सोधेर आउँछु। ल, VST plus रियल्सु इस्ता उल्सु इत्ता लाई रियल्सु इसमिदा उल्सु इसमिदा रियल्सु इसयो उल्सु इसयो। धातु प्लस नसकिन्छ, धातु प्लस नसकिनु अर्थात् I we can. कुनै पनि कार्य कुनै पनि कुरा प्राप्त गर्न सम्भव छ भन्ने अर्थमा देखा पर्छ। नसम्भव छ भनेर पढे पनि भयो अरे यसलाई। सम्भव। अब जस्तै तल पानीको छङसुगी राखियो, वाटर फिल्टर, अनि त्यसको माथि लेखिदियो यहाँ पानी पिउन सकिन्छ भनेर लेखियो भने त्यहाँ गएर मान्छे के गर्ने, पानी पिउन के भयो, सम्भव भयो, होइन? पार्किङ एरिया छ, पार्किङ एरियाका साइडमा यहाँ गाडी पार्किङ गर्न सकिन्छ भनेर लेखियो भने के भयो, पार्किङ गर्न सम्भव छ। अब हामीले यहाँ बाहिर त्यहाँ गेटमा टाँसियो 여기에서 한국말을 배울 수 있습니다। यहाँ कोरियन भाषा सिक्न सकिन्छ, कोरियन भाषा सिक्न सम्भव छ, नसकिन्छ। ल थेक्वान्दो रुल फ्योदा भनेको ताइक्वान्दो सिक्नु। थेक्वान्दो कोरियाको राष्ट्रिय गेम हो। तेक्वान्दो सिक्न सकिन्छ। नेपालको राष्ट्रिय गेम कुन हो? भलिबल। चल्दैछ अहिले टाइगर कप, थाहा होला। के भयो त यो? तेक्वान्दो सिक्न सकिन्छ। थेक्वान्दो सिक्न सकिन्छ। मुनुयादा अरे सोधपुछ गर्नु, सोधपुछ गर्न सकिन्छ भन्ने ठाउँ ठाउँमा अन्नेसो भन्ने राखिदिएको हुन्छ कोरियामा। अन्नेसो, अन्नेसो भनेको इन्फर्मेसन सेन्टर, जानकारी केन्द्र, चोक चोकमा राखिदिएको हुन्छ अर्कै त्यसको स्टल। अरू मान्छेलाई सोध्न जान परेन कता बाटो के हो, कसो हो, कता जाने, कसरी हो, के हो, सिधै त्यसै थिम गएर सोधे भयो अरे, सम्बन्धित मान्छे बताउने मान्छे त्यो अरे। सोधपुछ कक्ष भन्ने हुन्छ नि ब्याङ्कमा जाँदाखेरि, त्यस्तै कोरियामा रोडमा सोधपुछ कक्ष हुन्छ अरे कि, यहाँ के लेखिएको हुने भयो? मुनुई हाल्सु इसुमिदा, सोधपुछ गर्न सकिन्छ। छुङजन आधा भने के अरे? रिचार्ज गर्नु। के हो रिचार्ज गर्नु भनेको? रिचार्ज गर्नु भनेको के हो? रिचार्ज गर्नु भनेको पुनः चार्ज गर्नु भनेको। चाहे त्यो ब्यालेन्स राखौँ त्यो पनि पुनः चार्ज गरेको, चाहे त्यो मोबाइललाई कसै चिजलाई अब इलेक्ट्रोनिक चिजलाई चार्ज गरौँ, चार्जरले चार्ज गरेको पनि रिचार्ज हो, ब्यालेन्स राखेको पनि रिचार्ज हो। रिचार्ज फेरि चार्ज। अब त्यहाँ लेख्न सकियो छुङजन हाल्सु इसुमिदा रिचार्ज गर्न सकिन्छ। एयरपोर्टमा, ट्रेन स्टेसनमा, मेट्रो स्टेसनमा रिचार्ज गर्न सकिन्छ भनेर प्लग राखेको, अनि फेरि अर्को मेसिन छुङजङ्गी चार्जर, छुङजङ्गी अरे के अरे छुङजङ्गी रिचार्ज गर्ने मेसिन अनि चार्जर दुइटै अर्थ लाग्यो। ब्यालेन्स हाल्ने मेसिनलाई पनि छुङजङ्गी, अनि हाम्रो चार्जर चार्ज गर्ने मेसिनलाई पनि छुङजङ्गी, तिनी दुइटैले गर्ने के हो? रिचार्ज। ब्यालेन्स हालेको पनि रिचार्ज हो, चार्ज गरेको पनि रिचार्ज हो। सकियो, रिचार्ज गरियो। छुङजन हाल्सु सुविधा रिचार्ज गर्न सकिन्छ। छक्कुमादा, छक्कुमादा भनेको के हो? छक्कुमादा, येगुमादा, इब्गुमादा डिपोजिट गर्नु, पैसा डिपोजिट गर्नु।
यहाँ अब तिनटैलाई बनाउन सकियो। यहाँ तपाईँ लेख्दा तल तल लेख्नु होला। छुल्कुमादा, थोनुल छात्ता, थोनुल पेदा, विथड्र गर्नु, पैसा झिक्नु। एटिएम को माथि राखिदिन मिल्यो। 여기에서 적금 할 수 있습니다. 여금 할 수 있습니다. 임금 할 수 있습니다. 출금 할 수 있습니다. 돈을 찾을 수 있습니다. 돈을 뺄 수 있습니다. एटिएमलाई के भनिन्छ अरे? ह्यङ्गम इन्सुल्गी, अर्को छादोङ इन्सुल्गी। एटिएम के हो? एटिएम भनेको फुल फर्म के हो? एनी टाइम मनी हो। एउटाले एनी टाइम मनी भनेर अटोमेटिक टेलर मेसिन। हामीले एटिएम भनिसकेपछि पनि फेरि मेसिन भन्छौँ, एटिएम मेसिन भन्छौँ। त एटिएममै मेसिन आइसक्यो कि नै? अटोमेटिक टेलर मेसिन, फेरि मेसिन। दाल भात भात के खाएको भन्दा दाल भात भात खाएको भन्नु जस्तो हो। त्यस्तै थाम्बेरल पिउँदा चुरोट पिउनु। अब ठाउँ ठाउँमा कोरियाको ठाउँ ठाउँमा कम्पनीका पनि साइड साइडमा एयरपोर्टमा विभिन्न ठाउँहरूको ठाउँमा क्याबिन बनाइदिएको हुन्छ एउटा चुरोट पिउने। 여기에서 담배를 피울 수 있습니다। यहाँ चुरोट पिउन सकिन्छ, त्यहीँ गएर चुरोट पिउने हो। बाहिर चुरोट पियो भने फाइन तिर्नुपर्छ कोरियामा उति बेलै। अब त्यो चुरोट पिउने ठाउँलाई हुब्यनसिल भनिन्छ, स्मोकिङ जोन। हुब्यनसिल भनेको अरे स्मोकिङ जोन।
त्यस्तै छारुल सेउदा गाडी पार्किङ गर्नु, यसलाई छुछा आधा पनि भनिन्छ। छुछा आधा, छुछा हाल्सु सुमिदा पार्किङ गर्न सकिन्छ। सुक्पा गादा स्टे गर्नु भनेको बास बस्नु हो। डाँडातिर गइयो, अब त्यहाँ मिनबाग देखियो, होमस्टे। योगिएस सुक्पा कालसु सुमिदा यहाँ बास बस्न सकिन्छ भनेको रात कटाउन मिल्छ अरे। मिम्बाक होमस्टे।
यो सबै इन्फर्मेसन छ भने यसलाई चाहिँ फर्मलमै लेख्यो भने।
इन्फर्मलमा पनि बुझ्न पर्यो हामीले यदि आयो भने। अधिकांश लेख्दाखेरि तिनीहरूले अब सबै कस्टमर अथवा ग्राहकै हुने भयो भनेर फर्मलमै लेखिएको हुन्छ। विशेष गरी यसमा पछाडिको कुरो त अब बुझ्नुहुन्छ, यसमा रिउल र उल ठिक ठाउँमा लाग्यो कि लागेन भन्ने झुक्क्याउन सक्छ, त्यो बुझ्न पर्यो। कन्सोनेन्ट एन्डिङ हुँदाखेरि भवेल भवेल एन्डिङ हुँदाखेरि कन्सोनेन्ट भन्ने कुरो यहाँ ख्याल गर्न पर्यो अहिलेको कोर्स अनुसार। अब मरिरुल छारुदा भनेको टाउको काट्नु, हेयर कट गर्नु। यस मरिरुल छारुल सुमिदा भनेर भन्यो, यहाँ हेयर कट गर्न सकिन्छ। कसले भन्ला? मियोङसिल। के हो मियोङसिल भनेको? सेलुन, लेडिज जेन्ट्स दुइटै। मरिरुल छारुदा। त्यस्तै बस्नुहोस् है। मुल्गनुल माथकिदा अरे सामान जिम्मा लगाउनु। सामान जिम्मा लगाउनु भनेको के हो त भन्दा जस्तै भाटभटेनी गइयो, केही सामान लिएर गइयो छ भने बाहिर लकरमा राखेर गाडीलाई जिम्मा लगाएर भित्र जानु पर्यो कि नै? केही समयका लागि सामान जिम्मा लगाउनु, त्यो काम त्यो बाहिरको लकरलाई के भनिन्छ अरे? फोग्वान्सो लकर। त्यस्ता ठाउँहरू कोरियामा ट्राभल गर्दाखेरि पनि छन्। जस्तै मलाई काठमाडौँ जान छ, मसित टन्नै लगेज छन्, तर काठमाडौँ जान भन्दा पहिला म नारायणघाट पनि पुगेर आउनु छ। मुगलिनमा उत्रिनु पर्यो परेन? पऱ्यो नै पर्यो। मुगलिनमा सामान पनि उतार्नु पर्यो। अब त्यही सामान लिएर काठमाडौँ जाने हो, तर फेरि नारायणघाट गएर आउनु छ। अब त्यो मुगलिनमा के हुन्छ त भन्दा यो फोगवान्सो हुन्छ अरे। त्यो सामान यसमा राख्यो, नारायणघाट पुग्यो, आयो, अनि यसबाट सामान झिक्यो अनि काठमाडौँतिर फेरि लाग्यो। त्यसलाई भनिन्छ लकर। थेक्सिरुल छाप्ता, ट्याक्सी चढ्नु अथवा ट्याक्सी रोकेर त्यसमा चढ्नु भन्ने अर्थ लाग्छ, रोक्नु भन्ने अर्थ लाग्छ यो छाप्ताको। समात्नु हो छाप्ता भनेको खासमा क्याच गर्नु, ट्याक्सीलाई समातेको मतलब रोकेको भन्ने अर्थ लाग्छ। अब ट्याक्सी स्ट्यान्डमा 여기에서 택시를 잡을 수 있습니다। यहाँ ट्याक्सी चढ्न सकिन्छ, ट्याक्सी रोकेर सम्बन्धित ठाउँमा जान सकिन्छ भन्ने अर्थ लाग्छ त्यहाँ। त्यस्तै फ्योरुल सादा टिकट किन्नु, फ्योरुल साल्सु इसुमिदा टिकट किन्न सकिन्छ। टिकट किन्ने ठाउँलाई के भनिन्छ? मे फ्यो सो टिकट काउन्टर। मे फ्यो सो टिकट काउन्टर। त्यस्तै खारा थादा परिवर्तन गरेर चढ्नु, साधन परिवर्तन गरेर चढ्नु अरे भनेको चिप्ले ढुङ्गा आइयो, त्यहाँबाट ओर्लियो, अब चिप्ले ढुङ्गाबाट हल्लन्चोक अर्को गाडीमा गइयो। यहाँ माइक्रो मात्रै परिवर्तन गरियो। कोरियामा चाहिँ बसमा आएर मेट्रोमा जाने परिवर्तन गर्न पनि सकियो। उताबाट बसमा आइयो थियो, यहाँ आएर मेट्रो चढियो, अथवा उताबाट मेट्रोमा आइयो थियो, यहाँ आएर बसमा चढियो, त्यो पनि परिवर्तन भयो। बसमै चढ्नु पनि परिवर्तन भयो, रुट परिवर्तन। ट्र्याक परिवर्तन पनि हुने भयो अरे। जस्तै काठमाडौँ जाने गाडीमा गइयो थियो, काठमाडौँ मुगलिनसम्म गइयो, यता काठमाडौँ गयो, यता नारायणघाटतिर अर्को गाडीमा चढेर गइयो। परिवर्तन गरेर चढ्नु। अब यो मुगलिनमा के लेखिदिएको हुनसक्छ त भन्दा यहाँ नारायणघाटतिर जाने गाडी परिवर्तन गरेर चढ्न सकिन्छ। त्यस्तै वान्जन आधा भनेको के हो? सटै गर्नु। सटै गर्नु भनेको मनी एक्सचेन्ज गर्नु, पैसा साट्नु, रुपियाँ दिनु डलर लिनु, कोरियन वन दिनु डलर लिनु। त्यो काम कसले गर्छ त भन्दा वान्जन्सो मनी एक्सचेन्जर। अनि त्यो काम ब्याङ्कबाट पनि हुन्छ, उनेङ पैसा साट्ने ठाउँ वान्जन्सो पनि हो, उनेङ पनि हो। खिरुल खन्नदा बाटो पार गर्नु, हेङदाङ बोधो जेब्रा क्रस। खिरुल खन्नल सुबिधा बाटो पार गर्न सकिन्छ। जेब्रा क्रसिङबाट मात्रै अथवा आकाशे पुलबाट मात्रै अथवा छियादो अन्डरग्राउन्ड वे। बाटो पार गर्ने एउटा वेन्दाङ बोधो भयो, अर्को आकाशी पुललाई के भनिन्छ अरे? युक्यो। अनि अर्को छियादो। छियादो भने के? अन्डरपास। यो रोड छ भने कोरियामा यसरी यता निस्किने बाटो हुन्छ, यता तलबाट पार गरियो। अब हामी यहाँ अब त्यहाँ सानो एउटा फलामको पोखरामा पहिलोचोटि आकाशी पुल बनाएको, त्यही टिकटक बनाएर जीवन गइरहेछ के अरे सिर्जना चोकमा। माथि रोड छ, तल पुरै बजार छ कोरियामा तल, त्यसको पनि अझ फ्लोर फ्लोर छन् अन्डरग्राउन्डमा। जहाँ पायो त्यहीँबाट बाटो पार गर्न हुँदैन कोरियामा, उछिट्याइदिन्छ, एकदम स्पिडमा आएको हुन्छ, हेरेको हुन्न, लाइट अनुसार चल्ने हो, जे जे उछिट्टियो मतलब भएन। लाइट हेरेर। अहिले यहाँ पोखरामा पनि दुई चार ठाउँमा लाइट जल्नु लागेको रहेछ, मान्छे क्रस गर्ने ठाउँमा पनि ग्रिन सिग्नल दिन्छ कि हो, त्यो ग्रिन सिग्नलमा बल्ल क्रस गर्ने हो के अरे। अब यहाँ थाहा नै नभएर को रेडमा पनि क्रस गरिरहेका हुन्छन् फेरि। त्यस्तै फाचिम रियल आएमा रियल सु इसुमिदा, रियल सु इसो हुन्छ, फाचिमको रियल हट्छ। त्यो दुईटा रियल जोडियो भने एउटा रियल जहिलेसुकै हट्छ भन्ने बुझ्यो भयो कि। मान्दुल्दा बनाउनु, मान्दुल सु इसुमिदा, मान्दुल सु इसयो भनेको बनाउन सकिन्छ। सल्नाले छाम्सकामेन तक्कुकुल छिक्चप मान्दुल सु इसुमिदा भन्यो भने सल्नालमा सहभागी हुनुभयो भने तक्कुक स्वयं आफैले बनाउन सक्नुहुन्छ। तक्कुक भनेको सल्नालमा खाइने खाना। आल्दा थाहा हुनु, हैन? आल्सु इसुमिदा थाहा पाउन सक्नुहुन्छ, सक्नुहुन्छ, सकिन्छ, क्यान। खल्दा डायल गर्नु, खल्सु इसुमिदा डायल गर्न सक्नुहुन्छ। यल्दा खोल्नु, यल्सु इसुमिदा खोल्न सकिन्छ, सक्नुहुन्छ, सेम भयो, I we can. अब माथि उल्लेखित कुराहरूलाई हामीले अर्को अर्थमा VST plus नुन खोद भन्यो भने ने ठाउँ भन्दा पनि एउटै कुरा हुन्छ। धातु प्लस ने ठाउँ। सुरुमा हामीले के लेखेको थियो? थेक्वान्दोरुल फेउदा, थेक्वान्दोरुल फेउनुन खोद, तेक्वान्दो सिक्ने ठाउँ। तेक्वान्दो सिक्ने ठाउँमा तेक्वान्दो सिक्न सकिन्छ भनेर लेख्न मिल्यो मिलेन? तेक्वान्दो सिक्ने ठाउँमा तेक्वान्दो सिक्न सकिन्छ भनेर लेख्न मिल्यो कि नै?
मिल्यो। कुरो एउटै भयो भएन? पार्किङ गर्ने ठाउँमा गाडी पार्किङ गर्न सकिन्छ भनेर लेख्न मिल्यो मिलेन? चुरोट पिउने ठाउँमा चुरोट पिउन सकिन्छ भनेर लेख्न मिल्यो मिलेन? कोरियन भाषा सिक्ने ठाउँमा कोरियन भाषा सिक्न सकिन्छ भनेर लेख्न मिल्यो मिलेन? पानी पिउने ठाउँमा पानी पिउन सकिन्छ भनेर लेख्न मिल्यो मिलेन? एउटै कुरो भयो त्यहाँ। ने ठाउँ भनेर लेखे पनि कुरो एउटै भयो, नसकिन्छ भनेर लेखे पनि एउटै भयो कुरो। माथि उल्लेखित सबै भिएसटीलाई ने ठाउँमा नुन गोसे परिवर्तन गरी लेख्नुहोस्। फाच्छिम रियल हटेर नुनगोत हुनेछ। रियलको सन्दर्भमा अघि हामीले सुरु गरेदेखि फाच्छिम रियलसम्म नुनगोत हुने भयो, त्यसपछि रियल आएमा रियल हटेर नुनगोत हुने भयो। फेरि कुरो बुझ्यो कि नै? मानम फाल्दा भयो भने के भयो? फाल्दा भने के हो? बेच्नु, बराबर। फा रियल हट्यो कि हटेन? हट्यो। फानुन गोत बेच्ने ठाउँ। रियल आएमा रियल हटाउनु पर्यो र नुन लगाउनु पर्यो, बाँकीमा केही पनि नगरिकन नुन गोत ने ठाउँ बनाउनु पर्यो अरे माथिका। अब मरिरुल छारुनुन गोत भनेर आयो भने बाल काट्ने ठाउँ, अब त्यहाँ मरिरुल छारुल सुमिदा बाल काट्न सकिन्छ भनेको मियोङसिलो भनेर पनि बुझ्नु पर्यो अरे। अब छारुल सेउनुन गोत गाडी पार्किङ गर्ने ठाउँ, त्यहाँ के लेख्न सकियो? छारुल सेल् 수 있습니다 गाडी पार्किङ गर्न सकिन्छ। त्यसलाई हामीले के बुझ्नु पर्यो? छुछाजाङ पार्किङ स्थल। क्लियर छ कुरो होइन? नुन गोसे यता गएन हो। नुन गोते भनेको ठाउँमा भनेको ने ठाउँमा। नुन भनेको हो बिएसटीमा नुन ने खोज भनेको हो ठाउँ, ए भनेको हो मा, ने ठाउँमा अर्थात् यसमा नुन गोसे, नुन गोसे भनेको नुन गोसे हो, हो कि होइन? यसमा परिवर्तन गरी लेख्नुहोस् भनेपछि यहाँ के छ? यहाँ नुनगोत भनेको ने ठाउँ छैन, माथि पढेको टाइटल नै त्यही हो। अनि ए भनेको के हो? मा, नुन गोसे। अब त्यो भएको के हो भन्दा भएको कहिले काहीँ हो। कहिले काहीँ भनेको कन्टिन्यू छैन। समग्रमा मैले 365 दिन पढ्नु पर्नेमा 181 दिन मात्रै पढ्छु भन्ने भएपछि त्यस्तै हुन्छ। ल आजलाई यति गरौँ।